ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
र गुरुजनहरूमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। र आज हामी यही विक्रम सम्वत 2081 साल असार महिनाको 15 गतेबाट बुध ग्रहले, जो बुध राजकुमार ग्रह हुन् र यसले विशेष रूपमा तपाईको कर्कट राशिमा गएर गोचर गर्दै हुनुहुन्छ आफ्नो राशिबाट निस्केर असार 15 गतेबाट, जसले गर्दा 12वटा राशिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक लगायत सामाजिक भिक्षा आदि क्षेत्रमा के कस्तो प्रभाव पर्छ, के कस्ता परिस्थितिहरू आउँछन्, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, जीवनमा सुख दुःख आदि, रोग ऋण, शत्रुहरू, विवादित विषयहरू, रोग आदि सबैका क्षेत्रमा शिक्षा, विदेश यात्रा सबै कुराहरूलाई मैले समेटेको छु। तपाईहरूले भोग्नुपर्ने शुभ र अशुभको प्रभावको बारेमा। र यस कारणले गर्दा यही 2081 साल असार 15 गतेकै दिन तपाईको लागि रातिको 12 बजेर 28 मिनटमा पूर्ण रूपमा बुधले चाहिँ तपाईको कर्कट राशिमा प्रवेश गर्नेछन्। 29 जुन 2024 भारतीय समय अनुसार 12 बजेर 13 मिनटमा तपाईको लागि कर्कट राशिमा प्रवेश गर्नेछन्। कुण्डलीमा बुध बलवान हुने व्यक्ति जीवनमा बुद्धि, विवेक, धन, सुख, शान्ति, समृद्धि, तेज बुद्धिवाला र यसैगरी जीवनमा सन्तुष्टि प्राप्त गर्नमा र ज्ञान सकारात्मक परिणामहरू प्राप्त गर्नमा र अत्यन्त सक्षम बन्ने गर्छ। व्यापार व्यवसायमा पनि ऊ व्यक्ति निकै बलियो बन्ने गर्छ। यदि बुध ग्रह तपाईको कुण्डलीमा राहु केतु जस्ता शनिका ग्रहबाट यदि पीडित भएमा, सूर्यबाट अस्त भएमा, शत्रु राशिमा भएमा व्यक्तिहरूलाई धेरै समस्याको सामना गर्नुपर्ने, व्यापारमा, व्यवसायमा, कल कारखाना, उद्योग धन्दा आदि क्षेत्रमा विभिन्न समस्याहरू, निद्रा नलाग्ने जस्ता समस्याहरू, कपाल झर्ने जस्ता समस्याहरू विभिन्न कारणको तपाईले सामना गर्नुपर्छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म मेरो हृदयबाट नमन गर्दै यति बेला तपाईहरूले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएका छौँ र यहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण बन्नेछ र लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने। पहिलो राशि हामीले मेष राशि लियौँ। मेष राशिका व्यक्तिलाई बुध तपाईको तेस्रो र षष्ठौँ स्थानका कन्या राशि र मिथुन राशिका प्रतिनिधि, त्यसका ओनर, त्यसका मालिक हुन् र यसै गरी अलिकति शत्रु राशिमा गएर गोचर गर्दै हुनुहुन्छ चौथो घरमा र यो चौथो घरमा तेस्रो घरको मालिक चौथो घरमा, षष्ठौँ स्थानको मालिक चौथो घरमा जाँदा एक त रोग बिमार भावको मालिक पनि भयो, एउटा पराक्रम भावको मालिक पनि भयो। अब यसले तपाईको लागि बुधले मेष राशिका व्यक्तित्वहरूलाई निकै राम्रो शुभ योगको सिर्जना गरेको छ र भाग्यको साथ प्राप्ति गर्नेछ र यो ग्रहले तपाईलाई जागिरमा, व्यापारमा, व्यवसायमा, यात्रामा निकै पोजिटिभ फल दिनेछ। बहुत राम्रो रिजल्टहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारको कुरा गर्ने हो भने व्यापार व्यवसायमा तपाईले आफ्नै अझ व्यापार व्यवसाय गर्दाखेरि मेष राशिका व्यक्तिलाई षष्ठेश र तृतीयेश भएर तपाईको सुखेशमा गएर गोचर गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, बुध एउटा ग्रहमा राजकुमार ग्रह हुन्, यसले तपाईलाई अत्याधिक शुभ फल दिने विशेष रूपमा देखिएको छ। व्यापारको कुरा गर्ने भने आफ्नै व्यापार व्यवसायको अवधिमा तपाईले धेरै नाफा कमाउनमा सक्षम बन्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्याहरू छैनन्। कर्कट राशिका व्यक्तिलाई कर्कट राशिमा बुधको गोचरले मेष राशिका व्यक्तित्वहरूले आर्थिक जीवनमा पनि धन बचत गर्नमा सफल बन्न सक्नुहुन्छ र आर्थिक जीवन अनुकूल रहनेछ। तपाईको नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ, साथमा पैसा बचत गर्ने र ब्याङ्क ब्यालेन्सको वृद्धि पनि गर्न सक्नुहुन्छ। प्रेम जीवनको दृष्टिकोणबाट यस समय पार्टनरको बीच सम्बन्ध पनि निकै राम्रो रहनेछ, रिलेसनमा सुधार हुनेछ, पति पत्नी बीचमा प्रेमभाव बढेर जानेछ र यसै समग्रमा बुध ग्रह तपाईको यसले विदेश स्वदेशका यात्राहरू, विभिन्न दृश्य अवलोकनहरू, स्वास्थ्यमा राम्रो फल र तपाईको लागि यो अवस्था तपाईले उत्कृष्ट स्वास्थ्यको आनन्द लिन सक्नुहुनेछ। र टाउको दुख्ने जस्ता सानातिना समस्या हरेक व्यक्तिलाई हुने गर्छन्, नत्र त्यस्तो ठुलो रोग बिमार त्यस्तो बाधाहरू पनि तपाईको जीवनमा खासै देखिएको छैन। अब यदि बाइ the way तपाईको जीवनमा कुनै समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू आएका छन् भने त्यस्तो अवस्थामा तपाईले चाहिँ बुध ग्रहको मन्त्र या भगवान विष्णुको मन्त्र ओम नमो नारायणाय यो मन्त्र जप गर्नुभयो भने तपाईलाई निकै पोजिटिभ फलको प्राप्ति हुनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउने देखिन्छन्।
अब मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, बुध तपाईँको पञ्चमेश र द्वितीयेश भएर तपाईँको लागि अब विशेष गरेर तृतीय घरमा कर्कट राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। करियरको बारेमा कुरा गर्दा वर्तमान जागिरमा केही सुनौलो अवसरहरू वृष राशिलाई प्राप्ति हुनेछन्, उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुनेछ, तपाईँको यात्राको अवसरहरू जुर्नेछ, देवलाय मठ मन्दिर तीर्थयात्रा घुम्ने विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। जो अझ वृद्ध अवस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई कुनै धर्म कर्ममा विभिन्न सहकार्यहरूमा यस्तोमा उपस्थित हुने योगहरू छन्। थप तपाईँका सहकर्मीहरूको लागि अलिकति जो अलिकति यङ अवस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई केही समस्याको सामना चाहिँ गर्नुपर्ने हुनसक्छ। आफ्नो व्यापार व्यवसाय तपाईँको लागि घाटा बेर्नुपर्ने पनि हुनसक्छ र तपाईँको व्यवसायमा साझेदारीमा विवाद हुने योगहरू भने वृष राशिलाई बनेका छन्। आर्थिक जीवनको सन्दर्भमा व्यक्तिगत जीवनमा राम्रो काम गर्ने अवसर र पैसा कमाउने अवसरहरू देखिएका छन्। कुनै पनि तपाईँको त्यसमा कमी चाहिँ देखिँदैन। फेरि पनि अलिकति आफूले सजग भएर काम गर्नुपर्ने अवस्था आउनेछ। यसै समग्रमा स्वास्थ्यको दृष्टिकोणबाट वृष राशिका व्यक्तिलाई छालासँग सम्बन्धित र स्वास्थ्यमा अलिकति कुनै प्रकारको एलर्जीहरू, स्वास्थ्य समस्याहरू आउन सक्ने देखिन्छन्। त्यसकारणले स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। यदि विभिन्न समस्याहरू, यदि बाधाहरू आइरहेका छन् भने त्यस्तो अवस्थामा सहस्र नामको पाठ गर्नुहोला। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारको बारेमा कुरा गरौँ। मिथुन राशिका व्यक्तिलाई तपाईँको लग्नेश भएर तपाईँको लागि र सुकेश भएर तपाईँको द्वितीय बचत एवं सेभिङ घरमा गएर बुधको गोचर हुँदैछ कर्कट राशिमा। यसले तपाईँको करियरको लागि हेर्ने भने एउटा नयाँ अवसरहरू प्रदान गर्नेछ र अत्याधिक सुफलको प्रदान गर्नेछ। सम्भव छ तपाईँको अधिकांश समय यात्रामा बित्ने योगहरू देखिएका छन्, खर्च हुनेछ र यसै गरी बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। व्यापार व्यवसाय विभिन्न व्यक्तिबाट व्यापारमा राम्रो फड्को मार्न सक्ने, समझका साथ तपाईँको लाभहरू प्राप्ति हुन सक्ने, आर्थिक जीवनका सन्दर्भमा तपाईँको बचत गर्ने साथै थप पैसाहरू कमाउने, पैसाहरू जोड्ने, नयाँ व्यापार व्यवसायमा इन्भेस्टहरू गर्ने आदि कार्य छन्। प्रेम जीवनको बारेमा कुरा गर्दा प्रेम जीवनमा बुध तपाईँको कर्कट राशिमा प्रवेश गर्दा पार्टनरको बिचमा एक अर्काप्रतिको कुरा सेयर गरेर दुःखहरूलाई हरण गर्ने, एकअर्काको भावना बुझ्नुभयो भने धेरै राम्रो हुन्छ। मिथुन राशिका व्यक्तिलाई स्वास्थ्य राम्रो रहनेछ, तपाईँको मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन् र तपाईँको लागि लगभग धेरै नै शुभ र पोजिटिभ देखिएको छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुभयो भने धेरै राम्रो हुन्छ मिथुन राशिले। अब कर्कट राशि मैले लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि बुध 12औं र तेस्रो घरका स्वामी भएर तपाईँको लागि पहिलो घरमा लग्नमा गएर कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। यो करियरको दृष्टिकोणबाट कर्कट राशिका व्यक्तिलाई केही चुनौती, अप्ठ्यारो परिस्थितिहरू र काम गर्नमा अलिकति गाह्रो हुन सक्ने, बुधको यो गोचरले तपाईँको कर्कट राशिमै आउँदाखेरि अलिकति अप्ठ्यारो परिस्थितिहरूको सिर्जना हुन सक्छ। आफ्नो व्यापार व्यवसाय चलाउने व्यक्तिहरूले कमजोर सोच्ने क्षमताले प्रभावकारी निर्णयहरू लिन नसक्ने भएका कारणले घाटा पनि बेहोर्नुपर्ने हुनसक्छ। त्यसैले अलिकति व्यापारमा ध्यान दिनुपर्ने अति आवश्यकता देखिएको छ तपाईँको लागि। आर्थिक जीवनको कुरा गरौँ भने कर्कट राशिका व्यक्तिलाई बुधको यो गोचरले धेरै खर्चहरू गराइदिने, बचत गर्नमा गाह्रो हुने, बाधाहरू, अवरोधहरूको समस्याको सामना गर्नुपर्ने, घाटाको योगहरू पनि धेरै देखाएको छ भने बुधको यो गोचरले जति पनि कर्कट राशि हुनुहुन्छ प्रेम जीवनमा पनि बाधा, अवरोधहरू, कठिनाइहरू, समस्याहरू ल्याउनेछ र साथीहरूसँग विभिन्न कारणले वाद विवादका योगहरू, परिणामहरू, आपसी विवादहरू बढी देखिएका छन्। यसमा अलिकति जोगिएर अगाडि बढ्नुपर्छ। स्वास्थ्यको हिसाबले चिसो, रुगाखोकी जुन तपाईँको लागि कमजोर अवस्था बनाउन सक्छ, क्षमताको परिणाम तपाईँलाई कम बनाउन सक्छ। दैनिक रूपमा दुर्गा चालिसाको जप गर्नुहोला, धेरै राम्रो हुन्छ। अब मैले सिंह राशिको बारेमा, सिंह राशिका व्यक्तित्व जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने, आफ्नो देश छोडेर विदेशमा गएर पसिना बगाउनेहरू जो विशेष गरेर हुनुहुन्छ, अब यो ग्रहले धेरै नै प्रभाव पार्ने गर्छ जीवनमा। म त सयमा 100% विश्वास गर्छु र अर्को कर्ममा विश्वास गर्छु। किन भन्दाखेरि यो ग्रह जब जब परिवर्तन हुन्छन् तब तब हाम्रो जीवनमा रोगहरू, अप्ठ्यारा परिस्थितिहरू, लडाइँ झगडाहरू, मनमा विभिन्न कुराहरू खेल्ने पोजिटिभ र नेगेटिभ ग्रहकै कारणले हुन्छ। र अर्को कुरा आफ्नो कर्म आफ्नो अब कसरी गरिन्छ त्यसमा पनि भर पर्छ। र सिंह राशिका व्यक्तिलाई बुध दोस्रो र 11औं घरको स्वामी भएर तपाईँको लागि 12औं घरमा खर्चौँ भावमा गएर बुधको गोचर भएको छ कर्कट राशिलाई। सिंह राशिका व्यक्तिलाई कर्कट राशिमा गएर 12औं घरमा गएर बुधको गोचर हुँदैछ। फलस्वरूप यो बुधको परागमनले र यस आगमनले जति पनि सिंह राशिका व्यक्ति हुनुहुन्छ आराम यसमा कमीको प्रभाव पार्न सक्छ।
तपाईलाई केही समस्याका कारणहरू निर्माण गर्न सक्छ, खर्च अलिकति बढी गराइदिन सक्छ, यात्राको क्रमहरू धेरै बढ्न सक्छ, यात्राहरू धेरै हुनेछन्। जागिर पेसाको कुरा गर्दा व्यक्तिगत जीवनमा थप दबावको सामना गर्नुपर्ने जुन तपाईको लागि चिन्ताको विषय बन्न सक्छ। स्वास्थ्यमा तपाईले आफ्नो करियरमा गिरावटहरू आउन सक्छन्। र सिंह राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय कल कारखाना यो असार 15 गतेबाट लाभ घाटाको स्थितिको दुवैको सामना गर्नुपर्छ। सरल शब्दमा भन्नुपर्दा तपाईले आफ्नो व्यापार व्यवसायमा नभई नाफा र धेरै घाटा यी विभिन्न कारणहरू बन्न सक्छन्। आर्थिक जीवनको कुरा गर्ने भने व्यक्तिगत जीवनमा जिम्मेवारी पुरा गर्न पैसा धेरै खर्च गर्नुपर्नेछ। यस्तो अवस्थामा पैसा प्राप्त रूपमा तपाईको लागि रकमहरू हात लागि नहुन पनि सक्छ। कई कुराहरू तपाईका जीवनमा आउनेछन्। यस कारणले गर्दा प्रेम जीवन, पार्टनर बीच कम्युनिकेसन कम हुन सक्ने सम्भावना छ र नतिजाको रूपमा तपाईलाई सम्बन्धमा केही खुसीहरू कम हुनेछन् र अलिकति होसियार हुनुपर्छ। स्वास्थ्यको हिसाबले तपाईलाई खुट्टा दुख्ने, कान दुख्ने विभिन्न गुनासोहरू जुन तपाईको लागि चिन्ताको विषयहरू बन्न सक्छ। अब धेरै अप्ठ्यारा परिस्थिति बाह्रौँ भावलाई, अष्टम भावलाई, षष्ठम भावलाई त्यति राम्रो मानिँदैन। त्यस कारणले सिंह राशिको बाह्रौँ भावमा कर्कट राशिमा गएर बुधको प्रवेश हुँदैछ, त्यति शुभ फल दिने छैन र दैनिक रूपमा तपाईले आदित्य हृदयको जप पाठ गरेर अगाडि बढ्नुहोला। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट अवलोकन गरेर हेर्दै हुनुहुन्छ, बहुमूल्य समय दिएर हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि अब कन्या राशिमा तपाईको लग्नको मालिक र यसै गरी बुध तपाईको दशौं घरको मालिक भएर अब आय भावमा गएर कन्या राशिको लागि 11औं घरमा बुध संक्रान्ति परेको छ। यसको फलस्वरूप तपाईको जीवनमा असार 15 गतेबाट कुनै पनि बाधा अवरोधबाट पनि अगाडि बढेर तपाईका इच्छाहरू, जन्म जन्मका सपनाहरू पूर्ण गर्ने अवसर बुधले तपाईलाई निर्माण गरेको छ। भाग्य अत्यन्त बलियो छ, धन सम्पत्तिको वृद्धि गर्ने योगहरू छन्, इच्छा शक्तिको वृद्धि गराउनेछ, करियरमा सन्तुष्टि दिलाउनेछ, अनुकूल समयको निर्माण हुनेछ, भाग्यले साथ दिनेछ, कामबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ र कुनै पनि बाधा अवरोध समस्या सङ्कटहरू नआउने योगहरू देखिएका छन्, जसका कारणले यस राशिका व्यक्तिलाई व्यापार व्यवसायमा मनङ्गे लाभहरू कमाउने योगहरू छन्, खुसीका योगहरू थुप्रै देखिएका छन्। र आर्थिक जीवनको कुरा गर्दा यसमा जति पनि कन्या राशि हुनुहुन्छ उहाँहरूको लागि व्यक्तिलाई बाह्रौँ बाहिरी स्रोत साधनबाट मल्टिनेसनल, इन्टरनेसनल कम्पनी, ब्याङ्किङ संस्था, अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटहरूसँग सम्बन्धित पैसाको बारेमा तपाईको लागि धेरै राम्रो देखिएको छ। अप्रत्याशित रूपमा बचत गर्न सक्नुहुन्छ। प्रेम जीवन, पति पत्नी, सन्तान, शिक्षा दीक्षा आदिको बारेमा पनि आकर्षणको केन्द्र र मधुरता बनेर खुसीका योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको हिसाबले उत्कृष्ट आनन्द समय तपाईको लागि प्राप्ति हुनेछ। फलस्वरूप एउटा ऊर्जाले भरिपूर्ण रहनुहुन्छ। दैनिक रूपमा ओम भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, ओम नारायणाय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईलाई निकै पोजिटिभ र शुभ फल प्रदान गरिदिनेछ। अब मैले अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि बाह्रौँ र नवौँ घरका स्वामी कन्या राशि र मिथुन राशिको स्वामी भएर कर्कट राशिको बुध दशौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ तुला राशिलाई। यो भाव त निकै शुभ हो र बुधको स्थिति तपाईँको धेरैजसो समय लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न धार्मिक कार्यहरू, संस्थाका सहभागीहरू, यसै गरी यस्तो अवस्थामा तपाईँले कुनै पनि धार्मिक उद्देश्यहरू कै समयका पुरा गर्न सक्ने एउटा प्रबल योगहरू बनेको छ। र अर्को कुरा जागिर, पेसा, व्यापार, नोकरी तपाईँका लागि अनुकूल रहनेछ। नयाँ रोजगारीहरूको अवसर प्राप्ति हुनेछ। यस अवधिमा आफ्नै व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सक्नुहुन्छ। तुला राशिका व्यक्तिलाई आर्थिक जीवनको बारेमा अत्यन्त अनुकूल समयले भरिएको देखिन्छ। शुभ पक्ष रहेका छन्, आँटेका कार्यहरू सफल हुनेछन्। किन भन्दा नयाँ नयाँ धन आर्जन गर्ने, बचत गर्नेमा सफल बन्न सक्नुहुन्छ यदि तपाईँ तुला राशि हुनुहुन्छ भने। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, यी विभिन्न मिडिया संस्थाहरूबाट अगाडि बढ्ने र काम गरेर लाभहरू पनि लिन सक्ने देखिन्छ। र स्वास्थ्यको दृष्टिकोणबाट पनि यस अवधिमा तुला राशिका व्यक्तिले राम्रो स्वास्थ्य प्राप्ति गर्न सक्ने, कहिलेकाहीँ रुगाखोकी जस्ता केही सताउन सक्छ, तर पनि धेरै राम्रो योगहरू छन्। दैनिक रूपमा तपाईँले ओम सोम शुक्राय नमः मन्त्रको जप गर्दा जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जे जस्ता छन् ती सबै हटेर जानेछन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई 11औं र 8औं घरको स्वामी भएर बुध तपाईँको भाग्यस्थानमा गएर गोचर गर्दैछ कर्कट राशिमा। अब वृश्चिक राशिका व्यक्तिलाई यो समय भनेको असार 15 गतेबाट अत्याधिक शुभ नतिजाहरू प्राप्त गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा साथ नदिने कारण गर्दा कहिलेकाहीँ चिन्तित पनि हुनुपर्ने अवस्था हुन सक्छ। एकदमै गहिरो विश्वास बाहिरी व्यक्तिलाई गर्नु भनेको घातक हो।
यस्तो अवस्थामा आफ्नो दिमागमा जसका कारणले बाहिरी व्यक्तिका कारणले गर्दा नकारात्मक विचारहरू रहन सक्छन्, पोजिटिभ थिङ्किङभन्दा नेगेटिभ थिङ्किङतिर बढी जान सक्छ तपाईँको मन, जसले आफूलाई दुखी बनाउन सक्छ अथवा असन्तुष्टि बनाउन सक्छ, अशुभता रहन सक्छ। त्यस कारणले यस्तो अवस्थामा चिन्तित हुनुपर्ने अवस्था नहोला भन्न सकिँदैन। त्यस कारणले आफूलाई योगा, ध्यान, मेडिटेसन, गलत विचार र गलत व्यक्तिको सङ्गत भने छोडिदिएको राम्रो हुन्छ। किनकि बुधले तपाईँको भाग्य स्थानमा अष्टमेश पनि हो र यसले नेगेटिभ पक्षलाई भन्दा पोजिटिभ पक्षलाई सम्हालेर अगाडि बढ्नुहोला र धेरै बाहिरी व्यक्तिसँगको मेलमिलाप, आफ्ना कुराहरू सेयर गर्ने, बाहिरी व्यक्तिको लागि बढी समय दिने, आफ्नो काम आफ्नो परिवारको प्राथमिकता दिएर अगाडि बढ्दा यहाँहरूलाई केही राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। व्यापार र व्यवसायको बारेमा कुरा गर्ने हो भने तपाईँको व्यापार व्यवसायमा तपाईँका लागि प्रतिस्पर्धीहरूबाट विभिन्न प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ, जुन तपाईँको लागि ह्यान्डल गर्न गाह्रो हुन सक्छ र यस कारणले गर्दा अलिकति होसियारीसँग अगाडि बढ्नुपर्नेछ। आर्थिक जीवनको बारेमा कुरा गरौँ भने वृश्चिक राशिका व्यक्तिलाई खर्चको धेरै सामना गर्नुपर्नेछ, किनकि तपाईँको खर्च नियन्त्रणभन्दा बाहिर जान सक्छ। यसले बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सिर्जना गर्न सक्छ। कर्कट राशिका व्यक्ति जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिमा बुधको गोचरले प्रेम जीवनमा निरसजनकहरू, बाधाहरू, अवरोधहरू, प्रेम, वैवाहिक, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, यी विभिन्न कला, मोडलिङ यस क्षेत्रमा तपाईँको लागि बाधाहरू आउन सक्छन्। त्यति ठुलो सहयोगहरू नपाउने र धेरै लोभ लालच पनि नराख्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट बुधको यो गोचर तपाईँको बाबाको स्वास्थ्यलाई पनि हानिकारक बन्न सक्छ। पैसा खर्च गर्नुपर्ने हुन्छ, उहाँको स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा, यदि तपाईँ विभिन्न समस्याबाट घेरिनु भएको छ भने ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। अब धनु राशिको बारेमा कुरा गरौँ। धनु राशिका व्यक्तिलाई बुधले कस्तो फल देला त? बुध तपाईँको लागि सप्तमेश र दशमेश भएर तपाईँको अष्टम घरमा गएर नेगेटिभ हाउसमा गएर गोचर गरिरहेको छ। यो बेला धनु राशिका व्यक्तिलाई हामीले कुनै पनि काम गर्ने ठाउँमा सहकर्मीहरूसँग, आफन्तजनहरूसँग, जागिर पेसामा केही समस्याको सामना गर्नुपर्ने स्थिति, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। जागिर पेसामा थोरै निराश हुन सक्ने सम्भावना छ। यस समय तपाईँलाई आफ्नो काममा सजिलै सफलता प्राप्त हुन सम्भावना देखिँदैन। धेरै सङ्घर्ष गरेर मात्र सफलता मिल्न सक्छ। यदि व्यापार हेर्ने हो भने, व्यवसाय हेर्ने हो भने तपाईँको लागि धेरै नाफामा चाहिँ हेर्ने हो भने धेरै कम छ। थप यस रूपमा तपाईँले केही उत्कृष्ट नयाँ व्यापार व्यवसायहरू, अवसरहरू गुमाउनु पर्ने अवसर पनि देखिएको छ। अब आफूले चाहिँ एकदमै बलभन्दा बुद्धिको प्रयोग गरेर अत्यन्त सहयोग भएर चलाकी तरिकाले काम गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको आर्थिक जीवनमा हानिको सम्भावना धेरै छ र निरन्तर यसले अलिकति आर्थिक अवस्थाले सताउन पनि सक्छ। बुधको गोचर प्रेम जीवनमा विशेष तपाईँको लागि त्यति राम्रो छैन र किनकि पार्टनरसिपसँगको सम्बन्धमा पनि अलिकति मनमुटाव, उतार चढावहरूको सामना गर्नुपर्छ। कार्यस्थलमा समस्याहरू रहन सक्छन् र स्वास्थ्यको हिसाबले तपाईँको रुगा खोकी आदिले सताउन सक्छ। दैनिक रूपमा ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्नुहोला। ओम ब्रीम बृहस्पते नमः मन्त्रको जप गर्नाले जीवनमा शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। अब मैले अर्को राशि लिएको छु, मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई साथ दिनुहुने देश विदेशबाट, उहाँहरूका लागि बुध तपाईँको लागि विशेष गरेर कन्या राशि र मिथुन राशिको मालिक हुन् र छष्टमेश र नवमेश भएर तपाईँको सप्तमेशमा गएर गोचर गर्दै हुनुहुन्छ कर्कट राशिमा। अब यसले मकर राशिका व्यक्तित्वहरूका लागि बुधको यो परिवर्तनले पारिवारिक जीवनमा, तपाईँको साथीहरूसँग, काममा, पार्टनरमा, बिजनेसमा निकै समस्या पार्न सक्छ। नयाँ साथीहरू बनाउनु तपाईँको लागि अब केही क्षेत्रमा नयाँ साथीसँग जोडिने योगहरू पनि बनाउन सक्छ। जागिर पेसाको कुरा गर्दा तपाईँको कामको सिलसिलामा धेरै यात्रा गर्नुपर्ने हुन सक्छ। हरेक पाइलामा सहकर्मीको सहयोग मिल्न सक्छ। यसमा चाहिँ फेरि देखिएको छ तपाईँको लागि कामको सिलसिलामा र यात्राको सिलसिला निकै पोजिटिभ रिजल्टहरू तपाईँलाई आउनेछन्। व्यापारको कुरा गर्दा व्यक्तिगत जीवनमा आफ्नो भाग्य प्राप्त गर्न तपाईँको लागि यस्तो अवस्थामा तपाईँले नाफा कमाउन यसमा चाहिँ एकदमै पोजिटिभ रिजल्ट देखाएको छ। व्यापार व्यवसायमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। नयाँ नयाँ तपाईँले कुनै कल कारखाना, उद्योग धन्दा, होटल व्यवसाय, भूमि भवन आदि जुनसुकै कार्यमा लाग्दा पनि तपाईँलाई राम्रो फल दिनेछ। भाग्यले तपाईँलाई आर्थिक जीवनमा अत्यन्त शुभ फल प्राप्ति गराउने, धन आर्जन गर्ने अवसरहरू जुराउनेछ, धन कमाउन सक्नुहुन्छ। यसबाहेक साथीहरूसँग आवश्यकता पर्दा तपाईँको आर्थिक सहयोगहरू पनि तयार हुनेछन्। प्रेम जीवनको सन्दर्भमा बुध गोचर तपाईँको लागि पार्टनरसिपसँगको सम्बन्ध अत्यन्त अविस्मरणीय, तपाईँको लागि एकदमै चमत्कार गर्नेछ। पल पल जीवनसाथीको प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि अत्यन्त खुसी र सन्तोषजनक तपाईलाई दिनेछ। मकर राशिका व्यक्तिलाई स्वास्थ्यमा एकदमै शुभ देखाएको छ। कहिलेकाहीँ रुगाखोकी जस्ता नर्मल एउटा सानो समस्याहरू आउन सक्छन्। यदि जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब मैले राशिफल लिइसकेको छु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूलाई बुध तपाईँको कुण्डलीको पञ्चमेश र अष्टमेश भएर षष्ठम स्थानमा गएर गोचर गरिरहेको छ, रोगेश भावमा गएर। यसको कारणले हरेक कार्यहरूमा अलिकति ढिला सुस्ती हुन सक्ने समस्याको सामना गर्नुपर्छ। हुनसक्छ तपाईँको ऊर्जाको पनि कमी हुन सक्छ। करियरको बारेमा कुरा गर्दा जागिर पेसाको क्षेत्रमा अलिकति तपाईँलाई मन नपर्ने सम्भावना धेरै हुन्छ। यस्तो अवस्थामा तपाईँको जागिर परिवर्तन गर्ने निर्णय पनि लिन सक्नुहुन्छ। यसै गरी व्यापार व्यवसायका क्षेत्रमा नाफा इच्छाको कमी हुन सक्छ। यस्तो अवस्थामा यहाँ तपाईँको लागि प्रतिस्पर्धामा यो असमर्थ हुन सक्ने योगहरू छन्। आर्थिक जीवनमा कर्कट राशिका व्यक्तिलाई कर्कट राशिमा गोचर गरेको यो गोचरले कुम्भ राशिका व्यक्तित्वहरूलाई बुधको गोचरले ऋणको माध्यमबाट केही लाभहरू केही प्राप्त गराउन सक्छ, खर्च बढ्न सक्छ। यस्तो अवस्थामा तपाईँले अलिकति बचत गर्न सक्नुहुन्छ। प्रेम जीवन दुई बीचको आपसी समझदारी समझदारको कमीको कारण तपाईँले पार्टनरसँग विवाद हुन सक्ने योगहरू बढी देखिएका छन्। स्वास्थ्यको कुरा गर्ने हो भने यो बेलामा तपाईँको बुधको सङ्क्रमण यस समयमा तपाईँलाई चिसो, रुगाखोकी समस्याले सताउन सक्छ, जुन तपाईँको कमजोर प्रतिरोग क्षमताको परिणाम हुन सक्छ। अब यसमा चाहिँ तपाईँले कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना गर्नुभएको छ भने दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मीन राशि हुनेहरूका लागि बुध चौथो र सातौँ घरको मालिक सुखेश सप्तमेश भएर अब तपाईँको पाँचौँ घरमा प्रवेश गर्दैछ कर्कट राशिमा। मीन राशिका व्यक्तिलाई यति बेलाको समय असार 15 गतेपछिको समयमा बुधको गोचरले धार्मिक कार्यमा रुचि, धार्मिक यात्रा, तीर्थयात्रा, देश विदेशको भ्रमण, online, digital, international, multinational media संस्थासँग अगाडि बढ्ने, व्यापारमा अगाडि बढ्ने, अत्यधिक राम्रो प्रतिफल परिणामहरू, भाग्य चम्काउने, नयाँ कार्यहरू चम्किने र उच्च शिक्षा प्राप्ति, सन्तान प्राप्ति, कार्यस्थल सहकर्मीसँगको सम्बन्ध बुधले चाहिँ तपाईँलाई अत्यन्त राम्रो दिनेछ भने बुधले बुद्धिलाई पनि वृद्धि गरिदिनेछ। व्यापार व्यवसायको कुरा गर्दा यसमा तपाईँको उत्कृष्ट हासिल गर्न सक्नुहुन्छ। यो समय तपाईँको लागि राम्रो प्रदर्शन गर्ने योगहरू छन्। प्रतिस्पर्धीहरूबाट तपाईँको विजय प्राप्ति गर्न सक्ने योगहरू छ। कानुनी विषय विवादमा पनि तपाईँको विजय हुनेछ। आर्थिक जीवनमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। साथमा तपाईँको पैसा बचत गर्ने सक्षम पनि हुन सक्नुहुन्छ। प्रेम जीवन तपाईँको पार्टनर बीचमा केही मायालु पलहरू बिताएको अनुभूति आफूलाई प्राप्ति हुनेछ। खुसीका योगहरू देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणबाट मीन राशिमा यो व्यक्तिहरूका लागि जोशपूर्णता, ऊर्जावान रहेर पोजिटिभ रिजल्टहरू तपाईँलाई प्राप्ति हुनेछन् र मन खुसी रहनेछ। अब यसमा चाहिँ तपाईँले दिनहुँ दैनिक रूपमा ओम नमः शिवाय, ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः मीन राशिका व्यक्तिले यदि पूजा गरेमा जीवनमा अत्याधिक शुभ रिजल्टहरू र पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्ने प्रबल योगहरू बनेको छ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट फेरि पुनः बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नु।